नमस्कार, देश संसार सुन्ने समयमा म युवराज घिमिरे। आज फेरि भ्रष्टाचार र राजनीतिको एउटा अन्तर्सम्बन्ध, त्योसँग सरोकार राख्ने विषय। जनार्दन शर्मा जो माओवादी नेता हुन्, 20 दिन अगाडि उनी अर्थमन्त्री थिए र आज साउन 15 गते उनी फेरि त्यही पदमा अथवा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा नियुक्त भएका छन्। यो बीचमा उनीमाथि संसदीय छानबिनको प्रक्रिया सम्पन्न भयो। अब यसलाई छानबिन भन्ने अथवा एउटा राजनीतिक दलहरूको बीचमा उनलाई दोषी ठहर नगर्ने सहमति भयो, त्यसलाई हामीले आफ्नो हिसाबले हेर्न सक्छौँ। तर सबै त्यो प्रक्रिया हेर्दाखेरि गम्भीरताको अभाव छानबिन समितिमा हेर्दाखेरि र कुन कुन विषयमा छानबिन गर्ने अथवा नगर्ने ती विषयमा केही मतभेद जस्तो देखिए पनि अन्तत सबै सदस्यहरू, सबै दलका सदस्यहरू त्यो छानबिन समितिमा रहेका के निष्कर्षमा पुगे भनेदेखि मन्त्रीलाई असहज हुने अथवा जनार्दन शर्मालाई असहज हुने केही पनि कुरा गर्न हुँदैन। टेलिफोन, उनका कलहरू, कल डिटेल्सहरू चेक गर्न पाइँदैन। अनि अर्को त्यहाँ गएका व्यक्तिहरू जुन बाहिरी व्यक्तिहरू भनिएका थिए सिंहदरबारमा अनाधिकृत रूपमा भन्ने अथवा मन्त्रीको आदेशमा पुगेका व्यक्तिहरूसँग कुनै व्यापक छानबिन नहुने, सोधपुछ नहुने र त्यो करका दरहरू हेरफेर गर्दाखेरि फाइदा पुगेका कुनै पनि व्यक्तिहरूसँग पनि त्यसबारे छानबिन नगर्ने, यति उसमा गरेर आखिर सहमति एउटा समितिको निष्कर्ष, एउटा हामीले बुझिने, सर्वसाधारणले बुझिने निष्कर्ष के हो भनेदेखि मन्त्री निर्दोष छन्। 2063 वैशाख 11 को परिवर्तनपछि नेपालमा मन्त्री परिषदको तहबाट आएको एउटा कुरा के हो भनेदेखि कुनै पनि मन्त्री भ्रष्टाचार अथवा अख्तियार दुरुपयोगको दोषी मानिने छैन। आजसम्म भएको छैन, कुनै मन्त्रीलाई त्यसरी दोषी ठहर गरिएको छैन। कुनै राजनीतिक दलका सत्ता संस्थापन रहेका राजनीतिक दलका नेताहरूलाई त्यो छानबिनको दायरामा ल्याइएको छैन। मन्त्रीहरूलाई नीतिगत सबै उनीहरूले गर्ने निर्णयहरूलाई नीति मन्त्री परिषदमा लगेर हुने निर्णय गरेपछि त्यो छानबिनको दायराभन्दा माथि पुग्छ, त्यसलाई नीतिगत निर्णय भन्ने गरिएको थियो। तर जनार्दन शर्माको केसमा सञ्चार माध्यमले, खास गरेर अन्नपूर्ण पोस्टले एउटा के समाचार बाहिर ल्यायो भनेदेखि बजेट संसदमा प्रस्तुत हुनु अघिल्लो रातमा मन्त्रीसँग केही उनका नजदिकी व्यक्तिहरू बसे जसले कुनै न कुनै बिजनेस इन्ट्रेस्ट र घरानालाई प्रतिनिधित्व गर्थे अनौपचारिक रूपमा अथवा उनीहरूको दलाली गर्थे। त्यसमा अर्थ सचिव पनि उपस्थित थिए, त्यहाँ राजस्व सचिव पनि उपस्थित थिए। यद्यपि दुईटैले आफ्नो वक्तव्य के दिए भनेदेखि हामी छँदाखेरि कोही पनि बाहिरी व्यक्ति आएको थिएन र यसैलाई आधार मानेर संसदीय समितिले सहज काम गर्यो। कति पैसा खर्च गर्यो थाहा छैन ढोकुटीबाट, तर 17 दिनको प्रयासपछि हात लाग्यो शून्य अथवा नेपाल भ्रष्टाचार मुक्त मुलुकको रूपमा उनीहरूले पेश गरेका छन्। यसले दुईटा कुरा अब यो त्यसै पनि नेपालको राजनीतिले, नेपालका राजनीतिक दलहरूले र राजनीतिक दलका प्रमुखहरूले र ठुला नेताहरूले सबभन्दा बढी गुमाएका छन् विश्वसनीयता, जनताको विश्वसनीयता। यसले त्यो विश्वसनीयता गुम्ने क्रमलाई अझ भनौँ, यसले त अब तल्लो तहमा विश्वसनीयता, सार्वजनिक जीवनको स्वच्छता र विश्वसनीयताको सिद्धान्तलाई धराशायी पार्ने गरेर र अर्को संसदीय समिति अथवा संसद जसले संसदलाई प्रतिनिधित्व गर्छ भनिन्छ, त्यो संसदीय दल अथवा संसदकै विश्वसनीयता कति भन्ने कुरा पनि जनता समक्ष पुगेको छ। थुप्रै लुपहोल्सहरू छन्। नेपालमा एउटा रोग के छ भनेदेखि छानबिन गर्ने, छानबिनको रिपोर्टहरू कार्यान्वयन नगर्ने। तर यसले त यसपल्टको प्रयासले त्यो सबैलाई उछिन्यो। छानबिन गर्यो, छानबिनमा अपेक्षित रूपमा, किनभनेदेखि त्यससँग जोडिएका केही व्यक्तिहरूलाई कोट गरेर बाहिर के समाचार आइराखेको थियो भने कुनै पनि किसिमले उनलाई निर्दोष गर्ने र मन्त्री परिषदमा पुनर्स्थापित गर्ने हैसियत भएको पनि यो समग्र प्रकरणका एक जसले फाइदा पाएका थिए ती व्यक्तिले हिँड्दै गरेको कुराहरू पनि समाचार माध्यममा आइराखेका थिए। नभन्दै यो शर्मा निर्दोष ठहर भएका छन्। प्रचण्डले, उनका पार्टीका नेता पुष्पकमल दाहाल प्रचण्डले चाहिँ उहाँ दोषी हुनुहुन्न भनेर 2 दिन अगाडि नै भनिसक्नु भएको थियो। त्यसो भए यसबाट बुझ्न सकिन्छ कस्तो किसिमको साँठगाँठ राजनीतिक दलहरूमा र अभियुक्त मन्त्रीका दलहरूको बिचमा रहेछ। तर यसमा अर्को एउटा इन्ट्रेस्टिङ पक्ष पनि छ। त्यसमा एमालेका सदस्यहरू पनि थिए। एमालेका सदस्यहरूले बाहिर केही कुराहरू भनेका छन्, त्यो छानबिन प्रक्रियामा प्रश्न उठाएका छन् उनीहरूले। त्यसका नेता, एमालेका नेता केपी ओलीले त यो त ढुकुटी लुट्ने सत्ता हो, सरकार हो भनेर व्यङ्ग्य गरेका छन्। तर एमाले पनि प्रश्नको घेराबाट बाहिर उठ्न सकेको छैन, किनभने एमालेका सांसदहरूले मन्त्रीको कल डिटेल्स चेक गर्ने, उनले कोसँग फोन गरे, ती व्यक्तिहरूसँग कुन नेचरको फोन गरे, त्यो छानबिन गर्नमा उनीहरू सहमत भएनन्। त्यसबाट हामी कराएको जस्तो गर्छौँ, तर हामी प्रतिपक्ष हौँ अहिले, त्यो बुझिदिनु भन्ने आशयका आचरण उनीहरूले गरे। अब हामीले संसद भनेको जनताको सर्वोच्च प्रतिनिधि थलो हो, त्यसको अपमान गर्न हुँदैन भन्ने एउटा मान्यता छ संसदमा। त्यसो भएर हामी अत्यन्त सम्मानजनक रूपमा के भन्न सक्छौँ भनेदेखि संसदको सम्मानको लागि सांसद सम्मानित हुनुपर्छ। समितिमा गएका सांसदहरूले के बुझ्नुपर्छ भनेदेखि उनीहरू राष्ट्रको हितमा, सत्यको हितमा, तथ्यको पक्षमा उभिने जिम्मेवारी सहित उनीहरू गएको छन्। उनीहरूले जनतालाई निराश गरेका छन्। प्रजातन्त्रका न्यूनतम मूल्य र मान्यतालाई उनीहरूले अवमूल्यन गरेका छन्। उनीहरूले सार्वजनिक जीवनमा जवाफदेही र स्वच्छताको सिद्धान्तलाई एकदम मरणान्त प्रहार गरेका छन्। यसको लागि सायद के उनीहरूलाई बधाईको पात्र छन् भन्ने यसको निर्णय आउने दिनहरूमा जनताले गर्नेछन्। आजलाई यति। धन्यवाद। नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।